छ। हामी निरन्तर रूपमा तपाईसँगै छौँ साथीहरू। जो जो साथीहरू शिक्षक सेवा आयोग माध्यमिक तह, त्यस्तै गरी निम्न माध्यमिक तह र प्रावि तहको तयारी गर्दै हुनुहुन्छ, जो साथीहरू प्रास बिनी शिक्षा अधिकृतको तयारी गर्दै हुनुहुन्छ, तपाईको तयारीलाई नै थप मजबुतीकरण गर्ने ध्येयले हामी निरन्तर रूपमा पम्पाज एजुकेसन मार्फत तपाईलाई कक्षा सञ्चालन गरिरहेका छौँ। र आज पनि तपाईलाई प्रदान गरिएको यो निशुल्क कक्षा हो साथीहरू। आजको कक्षामा हामी 20वटा क्वेसन आन्सर सेसनमा चाहिँ छलफलमा चाहिँ रहनेछौँ। 20वटा प्रश्नहरू लिएर तपाईँ समक्ष हाजिर भएको छु र तपाईलाई सहजीकरण गर्नका लागि तपाईँ समक्ष उपस्थित छु तपाईँकै प्रशिक्षक म सुरेश अर्याल। साथीहरू, आजको चाहिँ मौसम, काठमाडौँको मौसम अलिक बढी चाहिँ चिसिएको छ, तर तपाईँले आफ्नो तयारीलाई झन् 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 चाहिँ तताउँदै जानु भएको छ भन्ने मैले अपेक्षा लिएको छु। तपाईँहरू कहाँ कहाँबाट हाम्रो लाइभ सेसनमा जोडिनु भएको छ एकचोटि सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला, कहाँ कहाँबाट जोडिनु भएको छ। र एक चरण सबैजना साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरेर सहयोग पनि गरिदिनु होला है त। ल, सबैजना साथीहरूलाई आजको यो सेसनमा विशेष स्वागत गरेँ। गुड इभिनिङ, नमस्कार, स्वागत छ है त। तपाईँहरू कहाँ कहाँबाट आजको हाम्रो यो लाइभ सेसनमा जोडिनु भएको छ एकचोटि सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेख्नुहोस् त, कहाँ कहाँबाट जोडिनु भएको छ साथीहरू। अनि मैले तपाईँलाई अनुरोध गरेँ, तपाईँ आफू बसेको रहेको जिल्लाको विशेषता चाहिँ तपाईँलाई के हो जस्तो लाग्छ, तपाईँलाई थाहा भएको त्यो जिल्लाको एक एकवटा विशेषताबाट आजको चाहिँ क्वेसन आन्सर सेसनलाई सुरु गरौँ। ल, तपाईँको आफ्नो जिल्लाको विशेषता के हो, त्यो विशेषता सहित तपाईँ कुन ठाउँमा हुनुहुन्छ एकचोटि लेख्नुहोस् त ल साथीहरूले। ओके, फ्रम प्युठान दानबहादुर बस्नेत भन्नुभएको छ, स्वागत छ यहाँलाई। साथीहरू चाहिँ बिस्तारै जोडिने क्रम जारी नै छ होइन। सो एक मिनट चाहिँ मैले साथीहरूलाई हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु हुनको लागि अनुरोध गरेँ। धेरैभन्दा धेरै साथीहरूले चाहिँ हाम्रो यो कक्षाको चाहिँ निःशुल्क कक्षाको चाहिँ लाभ उठाउनुहोस् भन्ने हाम्रो चाहना हो। त्यस कारणले गर्दा तपाईँले पनि हाम्रो यो भिडियोलाई एक चरण चाहिँ विभिन्न ग्रुपमा, पेजमा सेयर गरेर सहयोग गरिदिनु होला है त। तपाईँले पनि हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरेर सहयोग गरिदिनु होला साथीहरू। सबैजना साथीहरूले फटाफट ल एक चरण सेयर हान्नुहोस् त, त्यसपछि हामी हाम्रो क्वेसन आन्सर सेसनमा अगाडि बढिहाल्छौँ। ल, गुड इभिनिङ अजयजी, नमस्कार, स्वागत छ। रौतहटबाट भन्दै हुनुहुन्छ, स्वर्गद्वारी टेम्पल भन्दै हुनुहुन्छ, नमस्ते दिपाजी, स्वागत छ यहाँलाई। श्यामजी जोडिसक्नु भएको छ पर्साबाट, यहाँलाई पनि स्वागत गरेँ। ओके, ल र साथीहरू एक चरण सबैजना साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरेर सहयोग गरिदिनु होला है त। धेरै गाउँपालिका भएको जिल्ला हाम्रो सर भन्दै हुनुहुन्छ। ओके, पक्कै धादिङ हो यो होइन दिपाजी। लक्ष्मण ओली नमस्कार हजुर, रुकुम वेस्टदेखि भन्दै हुनुहुन्छ, स्वागत छ। दियाजी पनि जोडिराख्नु भएको छ, यहाँलाई पनि स्वागत छ। ल, गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते है त। नमस्ते पर्मिलाजी, स्वागत छ यहाँलाई। ओके, भगीरथी धामीजी यहाँलाई पनि स्वागत छ। साथीहरू जोडिने क्रम जारी छ, सो तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला सबैजना साथीहरूले है त। फटाफट फटाफट सेयर गरिदिनु होला, मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। ल नमस्ते हजुर, नमस्ते नमस्ते, स्वागत छ। ल, कपिल वस्तुबाट सुनिलजी जोडिसक्नु भएको छ, यहाँलाई पनि स्वागत छ। को को साथीहरूले सेयर गर्नुभयो ल लेख्नु त एकचोटि, को को साथीहरूले सेयर गर्नुभयो, सेयर गर्ने साथीहरूले मैले सेयर गरेँ सर भनेर पनि लेख्नुहोस् त। ल, सेयर गर्ने साथीहरूले मैले सेयर गरेँ सर भनेर लेख्नुहोस् त, को को साथीहरूले सेयर गर्नुभयो फटाफट लेख्नुहोस् त, फटाफट। ल त साथीहरू, ल नमस्ते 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 हजुर, स्वागत छ है त। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ आजको यो सेसनमा। सौरामा घुम्दै गरेको बालकले मयुर, लामखुट्टे, कोइली देख्न साथ चरा र गैँडा, हात्ती, बाघ देख्न साथ जनावर भनी अर्थ्याउने व्यवहार तलको कुन पक्षसँग सम्बन्धित छ भनेर युनिकजीले चाहिँ क्वेसन राख्नुभएछ।
नमस्ते हजुर मन्जुजी, स्वागत छ। राधाजी नमस्कार, नमस्कार। ल साथीहरू जोडिने क्रम जारी छ। सो मैले तपाईँलाई अनुरोध गरेँ, जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, तपाईँ यदि रेगुलर रूपमा हामीलाई चाहिँ यो रेगुलर रूपमा फेसबुक लाइभमा देख्न चाहनुहुन्छ, निशुल्क कक्षामा देख्न चाहनुहुन्छ भने सबै साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सक्दोभन्दा सक्दो चाहिँ बढीभन्दा बढी चाहिँ सेयर गरेर सहयोग गर्नुहोला। मैले त सेयर गरेँ सर भन्नुभएको छ, thank you so much. Vishnu अधिकारीजी जोडिसक्नु भएको छ, यहाँलाई पनि स्वागत छ। जो जो साथीहरूले सेयर गर्नु भएको छैन, कृपया सबै साथीहरूले विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। अनि ओके, ल मैले त सेयर गरेँ भन्नुभएको छ, thank you. चेतनाजी जोडिसक्नु भएको छ, यहाँलाई पनि स्वागत छ। सबैजना साथीहरू रेडी हुनुहुन्छ? एकचोटि कमेन्ट सेक्सनमा रेडी लेखिदिनुहोस् त। रेडी हुने साथीहरूले कमेन्ट सेक्सनमा रेडी लेखिदिनुहोस्, then we will start our session. ल नमस्ते सुरेन्द्रजी, स्वागत छ। तुलसाजी पनि आइसक्नु भएको छ, यहाँलाई पनि स्वागत छ। शोभा शाहजी, यहाँलाई पनि स्वागत गरेँ। साथीहरू जोडिने क्रम जारी छ है। ल मैले त सेयर गरेँ सर भन्नुभएको छ, thank you so much, thank you so much. साथीहरू रेडी हुनुहुन्छ? एकचोटि सबैजना साथीहरूले कमेन्ट सेक्सनमा रेडी लेखिदिनुहोस्, then we will start है त। ल रेडी लेखिदिनुहोस् त। रेडी हुनुहुन्छ सबैजना साथीहरू? रेडी हो सबैजना? नमस्ते हजुर, नमस्ते, नमस्ते कौशिलाजी। ल ल जम्मा दुईजना साथीहरू मात्र रेडी हो, अरू साथीहरू रेडी हुनुहुन्न? रेडी हुनुहुन्न? रेडी हुनुहुन्छ होइन त? रेडी हुनुहुन्छ होइन त? अरू साथीहरूको ल लेख्नुहोस् त। सबै साथीहरू रेडी हुनुहुन्छ? फटाफट लेखिदिनु न, फटाफट लेखिदिनु, अल्छी नगरिकन लेखिदिनु होला है त। फटाफट सबैजना साथीहरूले फटाफट फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला। यस, रेडी हुनुहुन्छ होइन त? वेल, let's start साथीहरू। आजको पहिलो नम्बरको प्रश्न, आजको पहिलो नम्बरको प्रश्न तपाईँलाई राख्न चाहे। प्रश्न ध्यान दिएर हेर्नु होला, प्रश्न ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 1, शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड र नियमन गर्ने निकाय कुन हो? अप्सन ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन बी पाठ्यक्रम विकास केन्द्र, अप्सन सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय एन्ड अप्सन डी माथिका सबै। ल लेख्नुहोस् त साथीहरू, पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? ल thank you so much साथीहरू, नमस्ते, स्वागत छ। जोरले हजुर, जोरले, मगर भाषामा होला होइन सन्तोषीजी? नमस्ते नमस्ते नमस्ते। ल साथीहरू जोडिने क्रम जारी छ। पहिलो नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेको छु। शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड र नियमन गर्ने निकाय कुन हो? ओके, ल अप्सन सी भन्नुभयो किरणजीले, राधाजीले ए भन्नुभएको छ, भगीरथीले ए भन्नुभएको छ, सुनिलले डी भन्नुभयो, कान्छीजीले चाहिँ डी भन्नुभएको छ। ल तपाईँको चाहिँ मल्टिपल आन्सर आइरहेछ। फटाफट सबैजना साथीहरूले लेख्नु होला है त। पहिलो नम्बरको प्रश्नको राइट आन्सर साथीहरू, शिक्षा सम्बन्धी नीति, कानुन र मापदण्ड र नियमन गर्ने निकाय कुन हो? फटाफट फटाफट लेख्नुहोस् त। कसले फर्स्ट कमेन्ट गर्नुभएको? फर्स्ट कमेन्ट गर्ने साथीहरू को हुनुहुन्छ? कसले फर्स्ट कमेन्ट गर्नुभएको? ल लेख्नुहोस् त। I think be भन्दै हुनुहुन्छ, अप्सन सी भन्ने साथीहरू पनि हुनुहुन्छ। पहिलो नम्बरको प्रश्न मैले तपाईँलाई राखेको छु। पहिलो नम्बरको प्रश्न लेख्नुहोस्, लेख्नुहोस् फटाफट फटाफट साथीहरू। हो यस, ओभियसली यसको राइट आन्सर अप्सन सी हो साथीहरू, अप्सन सी हो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय यसको राइट आन्सर। शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने, कानुन बनाउने मुख्य जिम्मेवारी भनेको त्यसको चाहिँ कानुन बनाउने, मापदण्ड निर्धारण गर्ने अनि काम भयो कि भएन भनेर नियमन गर्ने, यो भनेको कसको जिम्मेवारी अन्तर्गत पर्दछ? मन्त्रालयको जिम्मेवारी अन्तर्गत पर्दछ। अप्सन सी यसको राइट आन्सर। कतिजना साथीहरूको मिल्यो? मिल्ने साथीहरूले हात उठाउनु त, मी भनेर लेख्नुहोस् न कमेन्ट सेक्सनमा। कतिजना साथीहरूले मिलाउनु भयो? कतिजना साथीका मिल्यो भन्नुहोस् त? ओके, ल कङ्ग्रेचुलेसन, बधाई छ, बधाई छ साथीहरू।
यहाँहरूलाई धेरै धेरै बधाई छ। जो साथीहरूले मिलाउनु भएको छैन, तपाईँले आन्सर सच्याउनु होला। अप्सन सी यसको राइट आन्सर। ढिलो नगरिकन म जान्छु दोस्रो नम्बरको प्रश्नमा। दोस्रो नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला। ल हेर्नुहोस् त दोस्रो नम्बरको प्रश्न साथीहरू। ल, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ। यो हक कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन ए स्वास्थ्य सम्बन्धी हक, अप्सन बी छ। मैले तपाईलाई अनुरोध गरेँ, जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला, आफ्नै वालमा पनि सेयर गरेर सुरक्षित राख्नुहोला। दोस्रो नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेको छु। दोस्रो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ। यो हक कुन मौलिक हक अन्तर्गत पर्दछ? लेख्नुहोस् त फटाफट सबैजना साथीहरूले। ओके, ल option B, option B, B for Balen हो कि के हो? बी फर बहुमत हो, बी फर बहुमत हो। ल बी फर बहुमत भन्नुभयो हो नि। ओके, ल ओबियसली साथीहरू, ओबियसली मोस्ट अफ the साथीहरूले यसको राइट आन्सर दिनुभएको छ। सबैजना साथीहरूले लड्डु खान सफल हुनुभयो। यसको राइट आन्सर अप्सन बी हो, अप्सन बी हो, महिलाको हक। यो धारा कतिको कुराकानी रे साथीहरू? महिलाको हक धारा कतिको कुराकानी रे? धारा 38 को कुराकानी होइन, धारा 38 को कुराकानी। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भन्ने हक धारा 38 महिलाको हक। ठिक छ, ठिक छ, मिलेको छ होइन त? यस, मिल्ने साथीहरूले यस लेख्नुहोस् त कमेन्टमा, मिल्ने साथीहरूले यस लेख्नुहोस् त कमेन्टमा, मिल्ने साथीहरूले कमेन्टमा यस लेख्नुहोस् त। बी फर भकुन्डो हो र? ल let's go. अब म जान्छु नेक्स्ट नम्बरको प्रश्नमा। तेस्रो नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला साथीहरू। तेस्रो नम्बरको प्रश्न ल त, नेपालको प्रथम शिक्षा डाइरेक्टर को हुन्? नेपालको प्रथम शिक्षा डाइरेक्टर को हुन्? Option A Babarjang Rana, option B Mrigendra Shamsher, option C Khadga Shamsher and option D Dhir Shamsher. ल लेखिदिनुहोस् तेस्रो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? ल ओके, नमस्कार हजुर, नमस्कार नमस्कार, गुड इभिनिङ, स्वागत छ है त यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा हार्दिक स्वागत छ। यो तपाईँलाई प्रदान गरिएको निशुल्क कक्षा हो। निशुल्क कक्षाको लाभ लिनुहोला। कमेन्ट सेक्सनमा एकदमै एक्टिभ भएर लाग्नुहोला। जो जो साथीहरू चाहिँ नियमित रूपमा हामीसँग जोडिन चाहनुहुन्छ, यदि तपाईँ नियमित रूपमा हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा देखाइएको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। नियमित रूपमा जोडिनका लागि चाहिँ है 9811 33 21 16। यो भने तपाईँलाई प्रदान गरिएको निशुल्क कक्षा हो। सो तपाईँले यसलाई सेयर गरेर सुरक्षित राख्न सक्नुहुन्छ। आफ्नै वालमा सेयर गर्नुहोला, विभिन्न ग्रुपमा, पेजमा सेयर गर्नुहोला, साथीहरूलाई मेन्सन गर्नुहोला होइन। यस हो। ल केमा फाइनल गरौँ यो? ल भन्नुहोस् त। ए र सी भन्ने साथीहरू देखेँ, ए र सी भन्ने साथीहरू देखेँ मैले। केमा फाइनल गरौँ यसलाई? ल भन्नुहोस्, फाइनल केमा हानौँ साथीहरू? हो, ओबियसली नेपालको प्रथम शिक्षा डाइरेक्टर को हुन् भन्दा no doubt it is Babarjang Rana. Babarjang Rana कहिले भन्नुहुन्छ भने 1915मा, विक्रम सम्वत 1915मा जङ्गबहादुर राणाले बबरजङ राणालाई चाहिँ नेपालको प्रथम शिक्षा डाइरेक्टरका रूपमा नियुक्त गरे है। नेपालको प्रथम शिक्षा डाइरेक्टर, प्रथम शिक्षा डाइरेक्टर है, प्रथम शिक्षा डाइरेक्टर है त।
हो, यो मृगेन्द्र शमशेर भनेको चाहिँ अन्तिम शिक्षा डाइरेक्टर हो, अन्तिम शिक्षा डाइरेक्टर हो। र तपाईँले नोटिस गर्नुपर्ने कुराकानी के छ भने साथीहरू, यो मृगेन्द्र शमशेर चाहिँ दुई पटक भएका हुन्, दुई पटक शिक्षा डाइरेक्टर भएका व्यक्ति पनि हुन्, दुई पटक शिक्षा डाइरेक्टर भएका व्यक्ति पनि हुन् मृगेन्द्र शमशेर चाहिँ। अहिलेको लागि राइट आन्सर के अरे? अहिलेको लागि राइट आन्सर के अरे साथीहरू? No doubt it is option A. Yes, ल कङ्ग्रेचुलेसन, बधाई छ। कतिजना साथीहरूले मिलाउनु भयो? कमेन्ट सेक्सनमा मी लेख्नु होला, कमेन्ट सेक्सनमा मी लेख्नु होला। मी फर मिल्यो है, मी फर मिल्यो है। कमेन्ट सेक्सनमा मी लेख्नु भनेको मी फर मिल्यो भनेको, मी फर मिल्यो होइन त? मी फर, मी फर कतिजना साथीको मिल्यो? यस, ल कङ्ग्रेचुलेसन, ल कङ्ग्रेचुलेसन, ल बधाई छ साथीहरू। अब जान्छु म अगाडि, चौथो नम्बरको प्रश्नमा जान्छु। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर हेर्नुहोला। राष्ट्रिय किताबखाना शिक्षकको काम कर्तव्यमा तलको कुन पर्दछ? अप्सन ए, शिक्षकको सेवा अवधि गणना सम्बन्धी काम गर्ने। अप्सन बी, शिक्षकहरूको नोकरी विवरण अद्यावधिक राख्ने। अप्सन सी, शिक्षकको वार्षिक तलबी प्रतिवेदन पास गर्ने गराउने। एन्ड अप्सन डी, माथिका सबै। चौथो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? ल लेख्नुहोस् त सबैजना साथीहरूले। Question number 4 on the screen. So what is your answer? हजुरहरूको उत्तर चाहिँ के हो साथीहरू? ल मी लेख्नु भनेको है, मेमे लेख्नु भने होइन, मी लेख्नु भनेको। नमस्ते नमस्ते नमस्ते, स्वागत छ साथीहरू। मैले तपाईँलाई अनुरोध गरेँ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला, सेयर गरिदिनु होला साथीहरू है। ल हो, ट्याप ट्याप फलो फलो गरिदिनु भनेको के, ट्याप ट्याप फलो फलो गरिदिनु भनेको। चौथो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? राष्ट्रिय किताबखाना शिक्षकको काम कर्तव्यमा तलको कुन पर्दछ? हो, हजुरहरूले बुझिहाल्नु भएको छ। यो राष्ट्रिय किताबखाना भनेको चाहिँ, राष्ट्रिय किताबखाना शिक्षक भनेको चाहिँ के हो भन्नुहुन्छ भने यो शिक्षकहरूको चाहिँ केन्द्रीय अभिलेखालय हो। शिक्षकहरूको केन्द्रीय अभिलेखालय हो, केन्द्रीय अभिलेखालय हो है। शिक्षकहरूको चाहिँ सम्पूर्ण विवरणहरू चाहिँ कहाँ कहाँ राखिन्छ भन्दा त्यही राष्ट्रिय किताबखानाले जम्मा गरेर राखेका हुन्छ। शिक्षकहरूको केन्द्रीय अभिलेखालय अथवा चाहिँ शिक्षकहरूको सूचना केन्द्र, शिक्षकहरूको सूचना केन्द्र हैन। ओके मनोजजी नमस्कार, स्वागत छ। मुम्बई मद्रास कहाँबाट भन्नुभयो? महाराष्ट्रबाट भन्दै हुनुहुँदो रहेछ। स्वागत छ मनोजजी है। हो, त्यसो भने यो केन्द्रीय अभिलेखालय भएपछि त शिक्षकहरूको सेवावधिको गणना सम्बन्धी काम नि गर्ला, नोकरी विवरण अद्यावधि गरेर नि राख्ला, वार्षिक तलबी प्रतिवेदन पास गर्ने कुरा नि होला। भनेपछि माथिका सबै भयो कि भएन त? माथिका सबै भयो कि भएन त? ल भन्नु त। हो ल, अब यो माथिका सबै भन्ने अप्सन देख्दा देख्दै अरू हान्नु भयो त कसैले? माथिका सबै भन्ने अप्सन देख्दा देख्दै अरू हान्नु भयो त कसैले? I think हान्नु भएन हैन। मलाई लाग्छ हान्नु भएन। यसको राइट आन्सर के नै हो? नमस्ते सुनिताजी, गुड इभिनिङ, स्वागत छ। अप्सन डी यसको राइट आन्सर हो। म जान्छु नेक्स्ट नम्बरको प्रश्नमा। पाँचौं नम्बरको प्रश्न तपाईँलाई राख्दैछु, प्रश्न ध्यान दिएर हेर्नुहोला। पाँचौं नम्बरको प्रश्न साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल साक्षरता दर कति रहेको छ? नेपालको कुल साक्षरता दर कति रहेको छ? एकदम सिम्पल क्वेसन सोधेँ मैले तपाईँलाई। अप्सन ए 89.23%, अप्सन बी 83.65%, option C 76.2% and option D 69.45%।
ल भन्नुहोस् त, यसको राइट आन्सर के हो? ल ल लेख्नुहोस् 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 फटाफट सबैजना साथीहरूले। मैले पाँचौँ नम्बरको प्रश्न तपाईँलाई राखिसकेको छु। पाँचौँ नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? पाँचौँ नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट लेखिदिनु होला है त। पाँचौँ नम्बरको प्रश्नको राइट आन्सर साथीहरू है। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल साक्षरता दर कति रहेको छ? यस, कस्तो राम्रो, कस्तो मिठो मिठो आन्सर लेख्नुभयो। ल गुड गुड, भेरी गुड। ल हो गुड, कस्तो राम्रो। ल हेर्नु त, यसको राइट आन्सर 76.2% नभएर अरू हुन सक्छ त? यो 89.23 किन हुन सकेन साथीहरू? 89.23 किन हुन सकेन? हो, यो चाहिँ कसको चाहिँ साक्षरता प्रति दर हो? यो चाहिँ काठमाडौँको साक्षरता दर हो। यो काठमाडौँ भनेको चाहिँ सबैभन्दा बढी साक्षर, सबैभन्दा बढी साक्षर जिल्लाका रूपमा सबैभन्दा बढी साक्षर जिल्ला चाहिँ काठमाडौँ हो भने काठमाडौँको साक्षरता दर चाहिँ 89.23% थियो है, 89.23%। यो चाहिँ यो 83.65 भनेको चाहिँ समग्रमा यो पुरुष साक्षरता दर हो, पुरुष साक्षरता दर हो, पुरुष साक्षरता दर हो। 69.45 भनेको यो महिला साक्षरता दर हो, महिला साक्षरता दर हो। ल हेर्नुहोस् त, राइट आन्सर के रहेछ साथीहरू? राइट आन्सर के रहेछ? अप्सन सी यसको राइट आन्सर। फाइन, ठिक छ साथीहरू, ठिक छ, ठिक छ त भन्नु यार। ल हो, यस, अगाडि बढेँ म। जान्छु छैटौँ नम्बरको प्रश्नमा। छैटौँ नम्बरको प्रश्नमा प्रश्न ध्यान दिएर हेर्नु होला है त। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त साथीहरू, ल हेर्नुहोस्। बाल अधिकारको आधारभूत क्षेत्र अन्तर्गत तलको कुन पर्दैन? बाल अधिकारको आधारभूत क्षेत्र अन्तर्गत तलको कुन पर्दैन? अप्सन ए बाल विकास, अप्सन बी बाल बचाउ, अप्सन सी बाल शिक्षा, अप्सन डी बाल संरक्षण। ल लेख्नुहोस् त, ल लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त साथीहरू। छैटौँ नम्बरको प्रश्न, छैटौँ नम्बरको प्रश्न, बाल अधिकारको आधारभूत क्षेत्र अन्तर्गत तलको कुन पर्दैन भन्ने प्रश्न छ। बाल अधिकारको आधारभूत क्षेत्र अन्तर्गत तलको कुन पर्दैन भन्ने प्रश्न छ। अप्सनहरूमा बाल विकास, बाल बचाउ, बाल शिक्षा, बाल संरक्षण। यसको राइट आन्सर हजुरहरूलाई के लाग्यो? ल को आउनुभयो? ठिक छ काका लेखिरहनु भएको छ। भतिजी को आउनु भएछ? ए हाम्रो मनमतीजी। ठिक छ भतिजी, ठिक छ, ठिक छ काका, अगाडि बढिरहेको छु। भतिजी पनि अगाडि बढ्नु पर्यो है। शुभकामना छ, शुभेच्छा छ। ल ल, कस्तो मिठो कुरा गर्न जान्नु भएको छ हजुरले फेरि भने। ल हेर्नुहोस् त, बाल अधिकारको आधारभूत क्षेत्र कतिवटा हुन्छ भनेर पढेको हामीले। बाल अधिकारको आधारभूत क्षेत्र कतिवटा हुन्छ भनेर पढेको? चारवटा हुन्छ। बाल अधिकारको आधारभूत क्षेत्र चारवटा साथीहरू, चारवटा के के भन्नुहुन्छ भने ब सम बि स हो। बाल अधिकारको आधारभूत क्षेत्रहरू चारवटा, चारवटा के के भन्नुहुन्छ भने बसम बिस, जहाँ ब भनेको बचाउ, बाल बचाउ, सम भनेको बाल संरक्षण, संरक्षण, बाल संरक्षण, बी भनेको विकास, बाल विकास, र स भनेको सहभागिता, स भनेको सहभागिता। ल हेर्नु त के परेन, अब आफै छुट्याउनु। ल हेर्नुहोस् त के परेन साथीहरू? बचाउ पर्यो कि परेन? बचाउ पर्यो कि परेन? बाल बचाउ पर्यो, बाल बचाउ पर्यो है। संरक्षण, बाल संरक्षण पर्यो। विकास त यहाँ विकास पनि पर्यो। भनेपछि त यो बाल शिक्षा परेन साथीहरू, सो अप्सन सी यसको राइट आन्सर, अप्सन सी यसको राइट आन्सर। कतिजना साथीहरूको मिलेको थियो? मिल्ने साथीहरूले लेख्नुहोस् त कमेन्ट सेक्सनमा। नमस्ते हजुर, नमस्ते नमस्ते नमस्ते, स्वागत छ। ल हो, यस, बाल शिक्षा चाहिँ के अन्तर्गत पर्दैन? बाल अधिकारको आधारभूत क्षेत्र अन्तर्गत पर्दैन। अप्सन सी यसको राइट आन्सर। म जान्छु नेक्स्ट नम्बरको प्रश्नमा। एकदम सिम्पल क्वेसन आयो, सजिलो प्रश्न आयो। सबैजना साथीहरूले ध्यान दिएर हेर्नुहोला। नेपालमा महिला शिक्षाको सुरुवात कसले गरेका हुन्? Option A Chandra Shamsher, option B Padam Shamsher, option C Dev Shamsher and option D Bir Shamsher. Me भनेर लेख्नुभयो नि, मैले चाहिँ नेपालमा महिला शिक्षाको सुरुवात कसले गरेका हुन् भनेर लेखेको, मी लेख्दै हुनुहुन्छ हजुरले हो र? ए मेरो मिल्यो भन्नुभएको, ल कङ्ग्रेचुलेसन, ल बधाई छ। सातौँ नम्बरको प्रश्न, सातौँ नम्बरको प्रश्न मैले राखिसकेको छु। सातौँ नम्बरको प्रश्न, ल कौशिलाजी स्वागत छ, स्वागत छ यहाँलाई पनि, र भर्खरै जोडिए भन्नुभएको छ, यहाँलाई पनि स्वागत गरेँ। सम्पूर्ण साथीहरूले चाहिँ हाम्रो यो भिडियोलाई विभिन्न विभिन्न ग्रुपमा, पेजमा, आफ्नो वालमा सेयर गरेर सुरक्षित राख्नु होला है साथीहरू। ल ल, अनि भिडियोमा लाइक गर्ने, कमेन्ट गर्ने चाहिँ एकदम एक्टिभ भएर गर्ने, निदाएर होइन है साथीहरू। सिरक मुनि बसेर खुसु खुसु बसेर होइन, जानिँदैन भने नि हान्ने, आए आप गए, आए आप गए गए, एउटा कमेन्ट होइन, गए एउटा कमेन्ट, यति हो नि। हो गुड। सातौँ नम्बरको प्रश्नको राइट आन्सर ल भन्नुहोस् त, हजुरहरूलाई के लाग्यो? हो ल, अब यहाँ धेरै साथीहरूले मिलाइरहनु भएको छ, हजुरको आन्सर हेर्दैछु म यहाँ, हजुरको आन्सर हेर्दैछु। नेपालमा महिला शिक्षाको सुरुवात कसले गरेका हुन् भन्ने प्रश्न छ। ओभियसली तपाईँले चाहिँ महिला शिक्षा भन्ने बित्तिकै हाम्रो वीरे काकालाई सम्झिनु पर्यो होइन, वीर शमशेरलाई चिन्नु पर्यो। जब हजुरलाई चाहिँ महिला शिक्षाको कुरा आउँछ, महिला शिक्षाको कुरा आउँछ है, किनभने हाम्रो वीर शमशेरको पालामा भारतबाट नेपालको ठमेल आइबसेकी गङ्गाबाई भन्ने मान्छेको, गङ्गाबाई भन्ने महिलाको नेतृत्वमा चाहिँ नेपालमा महिला शिक्षाको सुरुवात भएको भन्ने चाहिँ इतिहासमा भेटिन्छ होइन। नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने व्यक्ति पनि यिनै हुन्। प्राविधिक शिक्षाको खाँचो छ भन्ने व्यक्ति पनि वीर शमशेर नै हुन्। र यिनले चाहिँ के गरे भन्दा छात्रवृत्तिको चाहिँ सुरुवात गरे, शिक्षामा छात्रवृत्तिको सुरुवात गरे। गेन्द्र शमशेर लगायतका व्यक्तिहरूलाई चाहिँ जापान पढ्न पठाए। ए होइन कुराकानी? सो यसको राइट आन्सर के नै हो साथीहरू? नेपालमा महिला शिक्षाको सुरुवात कसले गरेका हुन् भन्दा यसको राइट आन्सर के नै हो? No doubt it is what? Option what? Option D यसको राइट आन्सर। मिलाउनु भयो? मिलाउनु भयो साथीहरू? मिल्यो? ल यस, ओके, ल कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, बधाई छ। अगाडि जाउँ है त, अगाडि जाउँ। आठौँ नम्बरको प्रश्न ध्यान दिएर हेर्नुहोस् त। आठौँ नम्बरको प्रश्न साथीहरू, व्यक्तिको दैनिक जीवनमा आइपर्ने माग र चुनौतीहरूको सामना गर्दै प्रभावकारी रूपमा सामञ्जस्य गर्ने सकारात्मक सक्षम बानी व्यवहारहरूलाई डट डट भनिन्छ। अप्सन ए प्राविधिक सिप, अप्सन बी जीवनोपयोगी सिप, अप्सन सी प्राविधिक तथा व्यावसायिक सिप, अप्सन डी सामान्य व्यावसायिक सिप। ल लेख्नुहोस् त, ल लेख्नुहोस् त साथीहरू, ल लेख्नुहोस्। आठौँ नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? इम्पोर्टेन्ट कुरा भनेको हजुरलाई के लाग्यो भन्ने हो क्या, हजुरलाई जे लाग्छ त्यो लेख्नु न। ल मिलाउनु भयो, ल कङ्ग्रेचुलेसन, ल बधाई छ, बधाई छ साथीहरू, धेरै धेरै बधाई छ है त।
व्यक्तिको दैनिक जीवनमा आइपर्ने माग र चुनौतीहरूको सामना गर्दै प्रभावकारी रूपमा सामञ्जस्य गर्ने सकारात्मक सक्षम बानी व्यवहारहरूलाई डट डट भनिन्छ। ल, यसमा अलिकति तपाईँहरूको चाहिँ अप्सन बी र अप्सन सी देखिरहेको छु साथीहरू। अब दैनिक जीवनमा आइपर्ने, हेर्नुहोस् त कहाँ आइपर्ने, कहाँ आइपर्ने, तपाईँको दैनिक जीवनमा आइपर्ने, दैनिक जीवनमा आइपर्ने, it is जीवनोपयोगी सिप, जीवनोपयोगी सिप है, जीवनोपयोगी सिप। हेर्नुहोस् है, जीवनोपयोगी सिप, अप्सन बी यसको राइट आन्सर। पक्का मिलाउनु भयो होइन? यस, अगाडि जाउँ। नवौं नम्बरको प्रश्न हेर्नुहोस् त, नवौं नम्बरको प्रश्न ल हेर्नुहोस् त, तलका मध्ये कुन सिकाइ सिद्धान्तलाई बहुप्रतिक्रिया सिकाइ सिद्धान्तका नामले चिनिन्छ? तलका मध्ये कुन सिकाइ सिद्धान्तलाई बहुप्रतिक्रिया सिकाइ सिद्धान्तका नामले चिनिन्छ? अप्सन ए प्रयत्न र भुल सिकाइ सिद्धान्त, अप्सन बी शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, अप्सन सी अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अप्सन डी क्रियापरक सिकाइ सिद्धान्त। ल, क्रियापरक सिकाइ सिद्धान्त, ल लेख्नु त साथीहरू। ल, बहुप्रतिक्रियाको सिकाइ सिद्धान्त भनेर, बहुप्रतिक्रियाको सिकाइ सिद्धान्त भनेर कुनलाई चिनिन्छ ल भन्नुहोस् त। Okay, option D, option A, option B, option A, साथीहरू लेखिरहनु भएको छ है। बहुप्रतिक्रियाको सिकाइ सिद्धान्त भनेर कुनलाई मानिन्छ? नवौं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? फटाफट फटाफट लेखिदिनु होला है त। बहुप्रतिक्रियाको सिकाइ सिद्धान्त भनेर कुन सिकाइ सिद्धान्तलाई चिनिन्छ भन्ने मेरो प्रश्न चाहिँ यो साथीहरू। हजुर हजुर ठिक छ हजुर, एकदम एकदम आराम। हजुरको के छ भन्नुहोस् त? एकदम ठिक छ नि मेरो त है, चल्दैछ चल्दैछ कोवलपुर एक्सप्रेस है। ल हो, it is what, यो बहुप्रतिक्रियाको सिद्धान्त सिकाइ सिद्धान्त भनेर चाहिँ हामी प्रयत्न र भुलको सिकाइ सिद्धान्तलाई मान्छौँ है साथीहरू। प्रयत्न र भुलको सिकाइ सिद्धान्त, प्रयत्न र भुलको सिकाइ सिद्धान्त है। यो चाहिँ थर्नडाइकले प्रतिपादन गरेको, थर्नडाइकले प्रतिपादन गरेको प्रयत्न र भुल सिकाइ सिद्धान्तलाई हामी बहुप्रतिक्रियाको सिकाइ सिद्धान्त भनेर चिन्छौँ। अप्सन ए कतिजनाले लगाउनु भएको थियो? अप्सन ए लगाउने साथीहरू हात उठाउनु त, प्लिज रेज your hands. गुल्टी हो? Option A raise your hands please. Okay, ल ल कङ्ग्रेचुलेसन, ल कङ्ग्रेचुलेसन। अगाडि जान्छु म दसौँ नम्बरको प्रश्न, दसौँ नम्बरको प्रश्न ल हेर्नुहोस् त। तलका मध्ये कुन चरणलाई तुफान र आँधी बेहेरीको उमेर भनिन्छ? तलका मध्ये कुन चरणलाई तुफान र आँधी बेहेरीको उमेर भनिन्छ? अप्सन ए किशोरावस्था, अप्सन बी उत्तर बाल्यावस्था, अप्सन सी युवावस्था, अप्सन डी यौन परिपक्वताको अवस्था। दसौँ नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? तुफान र आँधी बेहेरीको अवस्था कुन हो? नमस्ते हजुर, नमस्ते नमस्ते, गुड इभिनिङ। भर्खरै जोडिनु भएको हो? ल, जो जो साथीहरू भर्खरै जोडिनु भएको छ तपाईँलाई मेरो सानो अनुरोध, तपाईँले यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर गरिदिनु होला अनि कमेन्ट सेक्सनमा एकदमै एक्टिभ भएर कमेन्ट सेक्सनमा आइदिनु होला है त, एकदमै एक्टिभ भएर है साथीहरू। ल हौ, चन्दाजीले ए लेख्नुभयो, अन्जुले ए लेख्नु भएको छ, शेरबहादुरले अघिकै कमेन्ट आइरहेको छ तपाईँको होइन, सुजताले ए लेख्नुभयो, गोविन्दले ए लेख्नुभयो। ल, यो सबैले मिलाउनुहुन्छ त यो क्वेसन? स्योर हुनुहुन्छ? अप्सन ए लेख्ने साथीहरू स्योर हुनुहुन्छ? Are you sure साथीहरू? स्योर हुनुहुन्छ अप्सन ए लेख्ने साथीहरू? तलका मध्ये कुन चरणलाई तुफान र आँधी बेहेरीको उमेर भनिन्छ भन्ने मेरो प्रश्न छ।
हो, नमस्ते कल्पनाजी, स्वागत छ। ल हो, ओभियसली साथीहरू यो हेर्नुहोस् त, आँधी बेहेरी, आँधी बेहेरी तुफान भन्न थाल्यो भने यो कुन उमेर हो भन्दा यो डरलाग्दो उमेर, भयभीत उमेर भनेको यो किशोर अवस्था हो। जे जे हुन्छ हुने बेला चाहिँ यही किशोर अवस्थामै हुन्छ क्या, किशोर अवस्थामै हुन्छ क्या, होइन है? डे ड्रिमिङ एज क्या, दिवा स्वप्नको उमेर, डरलाग्दो उमेर, डरलाग्दो उमेर। ल हेर्नुहोस् है त, हो यस, के हो रे साथीहरू यो? हो, दिउँसै सपना देख्ने हो, ठिक ठिक ठिक, एकदमै। ल यस, ओके साथीहरू, अगाडि बढौँ। 11 नम्बरको प्रश्नमा जान्छु म। 11 नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला, 11 नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला अनि यसको चाहिँ सही उत्तर दिन ट्राई गर्नु होला। कक्षा कोठामा राम्रो नाच्न जानेकी केटीले कम्प्युटर पनि राम्रोसँग चलाउनु सिकाइको कस्तो प्रकारको स्थानान्तरण हो? ल हेर्नुहोस् त, ल हेर्नु है, यहाँ हाम्रो साथीले के भन्नुभयो, यो किशोर अवस्था कस्तो उमेर रे त, राम्रो राम्रो केटासँग बोल्न पाए हुन्थ्यो, उसकै बारेमा सोचिरहने उमेर रे, दिउँसै ठुला ठुला सपना देख्ने उमेर रे, सपनामै ठुला ठुला घर बनाउने उमेर। बाफ्रे बाफ्रे बाफ्रे, त्यस्तो गर्नुभयो उमेरमा? ल 11औं नम्बरको प्रश्न राखेँ मैले तपाईँलाई। 11औं नम्बरको प्रश्न, ल हेर्नुहोस् त, कक्षा कोठामा राम्रो नाच्न जानेकी केटीले कम्प्युटर पनि राम्रोसँग चलाउनु सिकाएको कस्तो प्रकारको स्थानान्तरण हो भन्ने प्रश्न छ। अप्सन ए शून्य स्थानान्तरण, अप्सन बी सकारात्मक स्थानान्तरण, अप्सन सी समतलीय स्थानान्तरण, अप्सन डी नकारात्मक स्थानान्तरण। ल लेख्नुहोस् त साथीहरू। हो, अप्सन ए र अप्सन बी मा साथीहरू हुनुहुन्छ, अप्सन सी पनि लगाइरहनु भएको छ साथीहरूले, अप्सन सी पनि देखिरहेको छु। हेर्नुहोस् त, केमा फाइनल गरौँ साथीहरू, केमा फाइनल गरौँ ल भन्नुहोस् त। ल यता सरुजी मुसुक्क हाँसिदिनु भयो फेरि होइन, हाम्रो मनमतीजीको कमेन्टमा। के गजब छ भने नि साथीहरू। ल 11औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो लेख्नुहोस् त। 11औं नम्बरको प्रश्नको राइट आन्सर केमा लक गरौँ साथीहरू? हो, अब सुन्नुहोस् है, यसको राइट आन्सर भनेको साथीहरू अप्सन ए हो, शून्य स्थानान्तरण हो। धेरैजना साथीहरूको यहाँ अप्सन बी अप्सन सी देखिरहेको छु। यो तपाईँले यसरी बुझिदिनुहोस् कि राम्रो नाच्ने कुरा र अनि कम्प्युटर राम्रो चलाउने भन्ने कुरा के कसरी सम्बन्धित विषयवस्तु हो त? यो एउटा विषयवस्तु र अर्को विषयवस्तुमा केही सम्बन्ध छ त? केही सम्बन्ध छ त? दुईवटा विषयवस्तुमा केही सम्बन्ध छ त? हो, यदि पहिलो सिकाइ र दोस्रो सिकाइ बीच कुनै पनि किसिमको सम्बन्ध हुँदैन भने कि राम्रो नाच्नेले मात्र राम्रोसँग कम्प्युटर चलाउन सक्छ? त्यस्तो हो र? राम्रो नाच्न नजान्नेले कम्प्युटर राम्रोसँग चलाउन सक्दैन र? त्यस्तो हुन्छ र? हो, त्यस कारणले गर्दा राम्रो नाच्नु र कम्प्युटर राम्रो चलाउनु बीच कुनै पनि सम्बन्ध नभएको कारणले गर्दा यो सिकाइको शून्य स्थानान्तरण हो। अप्सन ए यसको राइट आन्सर। फाइन, मिल्यो? मिल्यो? यस, हो, गुड। अब अगाडि बढौँ, 12औं नम्बरको प्रश्नमा जाउँ साथीहरू। ल हेर्नुहोस्, 12औं नम्बरको प्रश्न, ल हेर्नुहोस् त, विद्यालय सुधार योजना निर्माण तथा कार्यान्वयनको पदीय जिम्मेवारी कसको हुन्छ? अप्सन ए विवेश अध्यक्ष, अप्सन बी विद्यालय, अप्सन सी शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन डी प्रधानाध्यापक। ल लेख्नुहोस् त साथीहरू, सबैजना साथीहरूले 12औं नम्बरको प्रश्नको राइट आन्सर के हुन्छ फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। 12औं नम्बरको प्रश्न मैले तपाईँलाई स्क्रिनमा देखाइसकेको छु। 12औं नम्बरको प्रश्न साथीहरू, ल लेख्नुहोस् त, फटाफट लेखिदिनु होला है, अल्छी नगरिकन लेखिदिनु ल।
ल लेख्नुहोस् त, लेख्नुहोस् सबैजना साथीहरूले। हौ कस्तो राम्रो, ल हेर्नुहोस् त कस्तो राम्रो, कति राम्रो क्या। गुड गुड, एकदमै सही साथीहरू, एकदमै सही, एकदमै सही। धेरै साथीहरूले यसको राइट आन्सर दिनुभएको छ। केही साथीहरू मात्र कन्फ्युजन हुनुभएको भन्ने देखिन्छ, केही साथीहरू मात्रै यसमा चाहिँ कन्फ्युजन हुनुभएको भन्ने देखिन्छ। यसको राइट आन्सर विद्यालय सुधार योजना निर्माण तथा कार्यान्वयनको यो चिज याद गर्नुहोला, यो चिज याद गर्नुहोला। त्यहाँ पदीय जिम्मेवारी भनेको छ। यो पदीय जिम्मेवारी भन्ने बित्तिकै प्रधानाध्यापक। पदीय जिम्मेवारी भन्ने बित्तिकै कसको? विद्यालयमा पदीय जिम्मेवारीको कुरा आउने बित्तिकै, पदीय जिम्मेवारीको कुरा आउने बित्तिकै यो के हुन्छ? प्रधानाध्यापक हुन्छ। अप्सन डी यसको राइट आन्सर। विद्यालय सुधार योजना निर्माण तथा कार्यान्वयनको पदीय जिम्मेवारी कसको हुन्छ? अप्सन डी प्रधानाध्यापक यसको राइट आन्सर है त। तपाईलाई थाहा छ यो विद्यालय सुधार योजना भनेको स्कुल इम्प्रुभमेन्ट प्लान भन्छ, एसआईपी भन्छ। यो चाहिँ 5 वर्षे आवधिक योजना पनि हो, 5 वर्षे आवधिक योजना पनि हो, सूक्ष्म योजना पनि हो, शैक्षिक योजना पनि हो है। सो अप्सन डी यसको राइट आन्सर। मैले नि गरेको यस्तो काम भन्नुहुन्छ, राम्रो साथीहरू है, यस्तो अनुभव लिनुपर्छ, मजा पनि हुन्छ हैन, जानिन्छ, सिकिन्छ, बुझिन्छ कि कसो त हो। यस क्वेसन नम्बर 13 हेर्नुहोस् त साथीहरू, विद्यालय शिक्षामा नागरिक समाजको भूमिका अन्तर्गत तलको कुन पर्दैन? अप्सन ए शिक्षाको पहुँचको सुनिश्चिततामा सहयोग गर्ने, अप्सन बी शिक्षा सम्बन्धी मौलिक हक परिपूर्तिका लागि सहयोग गर्ने, अप्सन सी विद्यालयको सामाजिक परीक्षण गर्ने गराउने, अप्सन डी शैक्षिक गुणस्तर अभिवृद्धिका लागि कार्यक्रम सञ्चालन गर्न सहयोग गर्ने। ल ल लेख्नुहोस् त 13औं नम्बरको प्रश्नको राइट आन्सर। 13औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? विद्यालय शिक्षामा नागरिक समाजको भूमिका अन्तर्गत तलको कुन पर्दैन? नमस्ते नमस्ते नमस्ते, स्वागत छ, स्वागत छ साथीहरू। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा फटाफट फटाफट सेयर चाहिँ हानिदिनु होला है साथीहरू। ल, विद्यालय शिक्षामा नागरिक समाजको भूमिका अन्तर्गत तलको कुन पर्दैन भन्ने प्रश्न छ। अप्सन सी अप्सन डी आइरहेछ, केमा लक गरौँ ल भन्नुहोस् त? 100% केमा स्योर हुनुहुन्छ हजुरहरू? हो यस, ल बी हो सर भन्ने साथीहरू पनि हुनुहुँदो रहेछ, बी हो सर भन्ने साथीहरू पनि हुनुहुन्छ। हो, यसको राइट आन्सर अप्सन सी नै हो। विद्यालयको सामाजिक परीक्षण गर्ने गराउने चाहिँ कसले होइन? विद्यालयमा सामाजिक परीक्षण समिति नै हुन्छ त, शिक्षक अभिभावक सङ्घको मातहतमा रहेको सामाजिक परीक्षण समिति हुन्छ, उसले सामाजिक परीक्षण गराउँछ नि, नागरिक समाजले आएर सामाजिक परीक्षण गराउने होइन है। अप्सन सी यसको राइट आन्सर हो। धेरैले बिगार्नु भएको छ, धेरैले बिगार्नु भएको छ, आन्सर सच्याउनु होला। अगाडि जान्छु म 14औं नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, 14औं नम्बरको प्रश्न ल हेर्नुहोस् है। ल, शिक्षक पेसागत विकासका सन्दर्भमा तलको कुन कथन सही छैन? शिक्षक पेसागत विकासका सन्दर्भमा तलको कुन कथन सही छैन? अप्सन ए, पेसागत विकासले सम्बन्धित विषय क्षेत्रमा आएका नवीनतम ज्ञान र प्रविधिलाई शिक्षकसँग एकाकार गराउँदछ। अप्सन बी, शिक्षक पेसागत विकासको मुख्य सञ्चालन स्थल तालिम केन्द्र हो। अप्सन सी, शिक्षक पेसागत विकासले शिक्षकलाई सृजनात्मक, आत्मविश्वासी र स्रोतपूर्ण भई सर्वोत्कृष्ट शिक्षक हुनतर्फ लक्ष्योन्मुख गराउँछ। अप्सन डी, शिक्षक पेसागत विकास दीर्घकालीन प्रक्रिया हो जसको मुख्य लक्ष्य शिक्षण सिकाइमा अपेक्षित सुधार गरी सिकाइको स्तर बढाउनु हो। ल, 14 नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त फटाफट फटाफट है त, अल्छी नगरिकन लेख्ने साथीहरू। सी हो सर भन्नुभएको छ, बी को पनि मिल्दैन भन्दै हुनुहुन्छ, यति लामा अप्सन बाबै भन्दै हुनुहुन्छ, यता के हो र बाबै, त्यस्तो जाँचमा यस्तै लामा सोधिदिन्छन् बाबै, अनि के गरिसिन्छ हजुर है।
इक्जाममा क्वेसन बनाउने मान्छेले यस्तै लामा लामा राखेर सोधिदिन्छ, अहिले छोटा छोटा राखेर के गर्ने हैन? त्यही भएर यसो यसो तपाईँलाई देखाइदिउँ न भनेर अलिअलि है। अप्सन बी भन्ने साथीहरू हुनुहुन्छ, अप्सन सी भन्ने साथीहरू हुनुहुन्छ, लेख्दै नलेखिकन अल्छी गरेर हात बाँधेर बस्ने साथीहरू हुनुहुन्छ। यहाँहरू सबैजनालाई नमस्कार छ, स्वागत छ। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, तपाईँलाई मेरो रिक्वेस्ट छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला, आफ्नै वालमा पनि सेयर गरिदिनु होला है। ल ल, अब यता सुन्नुहोस् है, अब यो सबै अप्सन फेरि दोहोऱ्याएर पढिनँ मैले। अप्सन बी एकचोटि पढ्नुहोस् त, अप्सन बी एकचोटि पढ्नुहोस् त। शिक्षक पेसागत विकासको मुख्य सञ्चालन स्थल तालिम केन्द्र हो भन्यो। पेसागत विकास चाहिँ तालिम केन्द्रमा गएर पेसागत विकास हुने होइन। तालिम लिनलाई चाहिँ के गर्ने? तालिम केन्द्र जाने हो। पेसागत विकासको चाहिँ मुख्य सञ्चालन स्थल त विद्यालय हो, विद्यालय हो। पेसागत विकास गर्ने कहाँ हो? विद्यालयमा हो, विद्यालयमा नै हो नि। अन the spot गर्ने हो नि, कक्षा कोठाभित्र गर्ने हो नि, होइन भन्नुहोस् न, कक्षा कोठाभित्र गर्ने हो नि। त्यस कारणले गर्दाखेरि अप्सन बी चाहिँ कस्तो भनाइ हो? अप्सन बी चाहिँ गलत भनाइ हो। ठिक छ, ठिक छ। ल ल साथीहरू, ल मजा आइरहेछ नि, यो मजा लिएर पढ्ने हो है साथीहरू। पढ्दाखेरि अल्छी अल्छी मानेर पढ्ने होइन, मजा लिएर पढ्ने हो। ल मजा लिनुहोस् है। 15 नम्बरको प्रश्नमा जान्छु म। ल हेर्नुहोस्, 15 नम्बरको प्रश्न, तालिमको सही अर्थ तलका मध्ये कुन हो? तालिमको सही अर्थ तलका मध्ये कुन हो? ल हेर्नुहोस् त, अब साथीहरूलाई यहाँ पिरलो छ फेरि है, सबैतिरबाट लाइभ आउँछ, कहाँ जाने रे? अरे भगवान, यति धेरै पिरलो छ तपाईँहरूलाई, गाह्रो छ यो संसारमा। यसो गर्ने साथीहरू, अब यो कुन सरको लाइभ कहिले आउँछ भनेर बसिरहने होइन, ट्याक्क लाएर चाहिँ यो नम्बरमा सम्पर्क गर्ने, ट्याक्क क्लासमा जोइन हुने, नियमित रूपमा जोडिने, अनि ट्याक्क पढ्न थाल्ने है। 9811332116, पम्पाज एजुकेसनको अफिसियल नम्बर, पम्पाज एजुकेसनको अफिसियल नम्बर 9811, ल 9811332116। ल है साथीहरू, ल ओके। हेर्नुहोस् त, तालिमको सही अर्थ तलका मध्ये कुन हो? अप्सन ए ज्ञान सिप र अभिवृद्धिमा परिवर्तन ल्याउने प्रवृत्ति, अप्सन बी ज्ञान सिप र प्रवृत्तिमा परिवर्तन ल्याउने प्रविधि, अप्सन सी ज्ञान सिप अभिवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधि, अप्सन डी ज्ञान सिप र व्यवहारमा परिवर्तन ल्याउने प्रविधि। ल भन्नुहोस् त, 15 नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेको छु। यसको राइट आन्सर के हुन्छ? सबैजना साथीहरूले फटाफट फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। 15 नम्बरको प्रश्नको राइट आन्सर साथीहरू, तालिमको सही अर्थ के हो? Yes, no doubt, no doubt it is what? It is option C, ज्ञान सिप अभिवृद्धि र व्यवहारमा परिवर्तन ल्याउने प्रविधिलाई हामीले के भन्छौँ? तालिम भन्छौँ, ट्रेनिङ भन्छौँ। सो यसको राइट आन्सर के हो? अप्सन सी हो। ल त मिलाउने साथीहरूले मी लेखिदिनुहोस् त कमेन्टमा, मिलाउने साथीहरूले मी लेखिदिनुहोस् त कमेन्टमा। ल यस, अब जान्छु म अगाडि साथीहरू, अगाडि जान्छु। 16 नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला। Skimming means reading quickly to know what is it about, specific piece of information, full understanding of text, none of the above. ल साथीहरू, ल हेर्नुहोस् त, ल बेस्ट पम्पाज एजुकेसन भन्नुभएको छ, thank you so much. अझै बेस्ट बनाउन ट्राई गर्नेछौँ हैन। ल ल लेख्नुहोस् त साथीहरू, ल लेख्नुहोस् त। Skimming means reading quickly to know what is it about, specific piece of information, full understanding of text, none of the above. ल लेखिदिनुहोस् त हजुरहरूले।
ल ए what what लाउनु भयो, डी ल्याउनु भयो, अर्को खगेश्वरीजीले, रेखाले बी लाउनु भएको छ हैन। फुल अन्डरस्ट्यान्डिङ भन्नुभयो सुनिताले। ल लेख्नुहोस् है, लेख्नुहोस्। Skimming means reading quickly to know what. लेख्नुहोस् है फटाफट। हो, अब यहाँ सुन्नुहोस् है साथीहरू, यसको स्किमिङ गर्ने भनेको कुनै पनि एउटा प्याराग्राफ, कुनै पनि एउटा प्यासेज हुन्छ नि, प्यासेजलाई तपाईँले स्किमिङ गर्ने भनेको के रहेछ त यो प्यासेजभित्र भनेर सरसर्ती हेर्ने मात्रै हो, पुरै पढ्न भ्याइँदैन साथीहरू, पुरै पढ्न भ्याइँदैन। त्यस कारणले गर्दा अप्सन बी होइन, यसको राइट आन्सर अप्सन ए हो, what is it about. खास यो के को बारेमा लेखिएको रहेछ त भनेर, के को बारेमा लेखेको रहेछ त भनेर त्यसको हाइलाइट मात्रै हेर्ने कार्य भनेको स्किमिङ हो है। Skimming means reading quickly to know what is it about. यसो सर हेर्ने चाहिँ के रहेछ त यो भनेर यसो गरेर हेर्ने कार्य चाहिँ त्यो चाहिँ के हो, स्किमिङ हो। Skimming means reading quickly to know what is it about. So option A यसको राइट आन्सर। कतिजनाको मिल्यो? धेरै साथीहरूले गुल्टिङ खानु भएको छ, अझै अप्सन बी ठोकिरहनु भएको छ। अप्सन ए यसको राइट आन्सर हो, सच्याउनु होला है। ल नेक्स्ट नम्बरमा जान्छु, प्रश्न ध्यान दिएर हेर्नु होला। विद्यार्थी उत्प्रेरणा, पुनर्बल र परामर्श कक्षा कोठा व्यवस्थापनको कुन कार्यक्षेत्र अन्तर्गत पर्दछ? अप्सन ए विविधताको व्यवस्थापन, अप्सन बी शिक्षण सिकाइको व्यवस्थापन, अप्सन सी बसाई व्यवस्थापन, अप्सन डी मनोवैज्ञानिक वातावरणको व्यवस्थापन। ल लेख्नु साथीहरू, 17 नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट फटाफट कमेन्ट सेक्सनमा। महत्त्वपूर्ण प्रश्न हो है यो, इम्पोर्टेन्ट क्वेसन हो साथीहरू, इम्पोर्टेन्ट क्वेसन हो यो। 17 नम्बरको क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन। ल अप्सन डी हान्नु भएको छ साथीहरूले, अप्सन डी लगाउने साथीहरू, ल सुनिताले नि अप्सन डी लगाउनु भएको छ, मनमतीले अप्सन डी लगाउनु भयो, आर्यले नि अप्सन डी लगाउनु भएको छ, तुलसाले त मी लेख्दै हुनुहुँदो रहेछ भर्खर, बसन्तीले डी लगाउनु भएको छ, अर्जुनले ए लगाउनु भयो, बबिताले बी लगाउनु भयो है। लामो अप्सन डी हो भन्नुहुन्छ। यतिमा पनि लामो छोटो हेरेर बसेर हुन्छ त? यतिमा पनि लामो छोटो हेरेर बसेर हुन्छ? हुँदैन होला हौ, हुँदैन होला हौ। ल 17 नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। हो यस, ए पनि हुन सक्छ है भन्दै हुनुहुन्छ। ए होइन साथीहरू, जब तपाईँलाई परामर्शकै कुरा आउँछ भनेपछि त यो त मनोवैज्ञानिक वातावरण भइहाल्यो होइन। विद्यार्थीको उत्प्रेरणा सिकौँ सिकौँ लाग्ने बनाउने भनेपछि त त्यो त मनोविज्ञानसँग सम्बन्धित भइहाल्यो। ओभियसली मनोवैज्ञानिक वातावरणको व्यवस्थापन है, मनोवैज्ञानिक वातावरणको व्यवस्थापन, अप्सन डी यसको राइट आन्सर। कतिजना साथीहरूले अप्सन डी लगाउनु भएको थियो? ओके, ल ल बधाई छ। अप्सन डी लगाउने साथीहरूलाई धेरै धेरै बधाई छ। अब जान्छु म 18 नम्बरको प्रश्नमा, ध्यान दिएर हेर्नु होला। शिक्षण सामग्री छनौट तथा प्रयोगका सिद्धान्तमा तलको कुन पर्दैन? अप्सन ए सामग्री शैक्षिक साधनका रूपमा मात्र प्रयोग गर्नुपर्दछ। अप्सन बी शैक्षिक सामग्रीहरू आकर्षक हुनुपर्दछ। अप्सन सी सामग्रीको छनौट र प्रयोगद्वारा शिक्षण सिकाइका उद्देश्यहरू निर्देशित हुनुपर्दछ। अप्सन डी वैज्ञानिक रूपले विषयवस्तु अनुसार ठिक हुनुपर्दछ। ल लेख्नुहोस् त, शिक्षण सामग्री छनौट तथा प्रयोगका सिद्धान्तमा तलको कुन पर्दैन? ल हेर्नुहोस् है, प्रश्न राम्रोसँग पढ्नुहोस् अनि उत्तर दिनुहोस् है त।
शिक्षण सामग्री छनौट तथा प्रयोगको सिद्धान्तमा तलको कुन पर्दैन भन्ने मेरो प्रश्न। अप्सन ए सामग्री शैक्षिक साधनका रूपमा मात्र प्रयोग गर्नुपर्दछ। अप्सन बी शैक्षिक सामग्रीहरू आकर्षक हुनुपर्दछ। सामग्रीको छनौट र प्रयोगद्वारा शिक्षण सिकाइका उद्देश्यहरू निर्देशित हुनुपर्छ। अप्सन डी वैज्ञानिक रूपले विषयवस्तु अनुसार ठिक हुनुपर्दछ। ए जस्तो पनि लाग्यो अहिले, मेबी ए डी, अरू साथीहरूले लेख्नुहोस् त। यसमा त मल्टिपल आन्सर दिइरहनु भएको छ हजुरहरूले। केमा फाइनल गरौँ ल भन्नुहोस् त। यो गाई जात्रै उत्तर आयो यसमा। कस्तो उत्तर आयो? कस्तो उत्तर आयो अरे साथीहरू? यसलाई भन्छन् गाई जात्रे उत्तर। धेरैले अप्सन ए लगाइरहनु भएको छ, धेरै साथीहरूले अप्सन ए लगाइरहनु भएको छ। अब कुरो बुझ्नुहोस्, यसको राइट आन्सर भनेको अप्सन सी हो साथीहरू। कसरी सी? कसरी? सामग्रीको छनौट र प्रयोगद्वारा सिकाइका उद्देश्यहरू निर्देशित हुने होइन। सिकाइका उद्देश्य अनुसार चाहिँ सामग्रीको छनौट र प्रयोग गर्ने हो। उल्टो भयो क्या यो कुराकानी, उल्टो भयो हैन। हाम्रो उद्देश्य के हो, त्यो उद्देश्य अनुसार चाहिँ सामग्रीको छनौट गर्न पर्यो। यसले त के भन्यो, सामग्रीको छनौट अनुसार चाहिँ उद्देश्यलाई अगाडि बढाउने भन्यो। उल्टा कुरा गर्यो क्या यसले। के गर्नु पर्यो? सिकाइको उद्देश्य अनुसार सामग्रीको छनौट गर्नु पर्यो। त्यस कारणले गर्दा अप्सन सी यसको राइट आन्सर। अरू ठिकै छ। अब सामग्री शैक्षिक साधन नै त हो, अरू के हो र? सामग्री आकर्षक हुनुपर्छ, विषयवस्तु अनुसार हुनुपर्छ, सबै ठिकै छँदैछ। सो यसको राइट आन्सर अप्सन सी नै हो। कतिजना साथीहरूको मिल्यो? कुरो अगाडि नै बिग्रिएको रहेछ है। ल 19 नम्बरको क्वेसन हेर्नुहोस् त। 19औं नम्बरको प्रश्न राखेँ। 19औं नम्बरको प्रश्न, पाठ्यक्रमले निर्धारण गरेका उद्देश्यहरू प्राप्तिका लागि कक्षा कोठाभित्र गरिने क्रियाकलापहरूको समष्टिगत रूप नै डट हो। अप्सन ए कक्षा कोठा व्यवस्थापन, अप्सन बी सिकारु व्यवस्थापन, अप्सन सी बसाई व्यवस्थापन, अप्सन डी शिक्षण सिकाइ व्यवस्थापन। सबैजना साथीहरूले फटाफट लेख्नुहोस् त, फटाफट लेख्नु होला। हो, लामो अप्सन नै थियो नि। तपाईँहरू नचाहिए बेला चाहिँ लामो अप्सन भन्दै कुर्लिनुहुन्छ, चाहिए बेला चाहिँ लामो अप्सन हेर्नै भुल्नुहुन्छ, अनि कसरी हुन्छ हैन? गुड गुड गुड, कस्तो राम्रो आन्सर लेख्नुभयो, कस्तो राम्रो आन्सर लेख्नुभयो। 19को पनि डी भन्दै हुनुहुन्छ। 19को डी होइन साथीहरू, यो भनेको कक्षा कोठा व्यवस्थापन हो। अप्सन ए यसको राइट आन्सर है, कक्षा कोठा व्यवस्थापन यसको राइट आन्सर हो। म जान्छु 20औं नम्बरको प्रश्नमा। 20औं नम्बरको प्रश्न हेरिसकेपछि त हजुरहरूले, शिक्षण सिकाइका क्रममा शैक्षिक सामग्रीको प्रयोग गर्नुको मुख्य कारण के हो? शिक्षण सिकाइका क्रममा शैक्षिक सामग्रीको प्रयोग गर्नुको मुख्य कारण के हो? अप्सन ए तोकिएको समयमै कोर्स सकाउन, अप्सन बी विद्यार्थीहरूमा विषयवस्तुको मूर्त धारणा प्रदान गर्न, अप्सन सी विद्यार्थीहरूलाई सिकाइप्रति उत्प्रेरित गर्न, अप्सन डी सिकाइलाई दिगो बनाउन। ल ल साथीहरू, 20औं नम्बरको प्रश्न, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो है, भेरी भेरी इम्पोर्टेन्ट क्या, भेरी भेरी इम्पोर्टेन्ट, भिभिआई महत्त्वपूर्ण प्रश्न हो साथीहरू यो है। शिक्षण सिकाइका क्रममा शैक्षिक सामग्रीको प्रयोग गर्नुको मुख्य कारण के हो? यसमा हजुरहरूको आन्सर के हुन्छ लेख्नुहोस् त सबैजना साथीहरूले। ल अप्सन बी लगाउने साथीहरू हुनुहुन्छ, डी लगाउने साथीहरू हुनुहुन्छ, सी लगाउने साथीहरू हुनुहुन्छ। ल एकजनाले ए पनि हानिदिनुहोस् न त, परेको म बेहोर्छु। ए पनि हानिदिनुहोस्, परेको म बेहोरौँला।
लामो अप्सन बी होला भन्दै हुनुहुन्छ। यो लामो अप्सनले नि काम गर्छ कि के होला साथीहरू? यो तपाईँहरूको टेक्निक पनि बडो गजबको टेक्निक रहेछ क्या। हो ल, अब सुन्नुहोस् है, यसमा कन्फ्युजन कहिल्यै नहुनु होला। जब तपाईँलाई सामग्रीको कुरा आउँछ, सामग्री किन देखाउने, ठोस सामग्री किन देखाउने भन्दा विद्यार्थीहरूमा कुनै पनि विषयवस्तुको बारेमा रियल अब्जेक्ट आओस् क्या, विषयवस्तुको चाहिँ मूर्त धारणाको विकास होस् भनेर गर्ने। सामग्रीको प्रयोग चाहिँ विषयवस्तुको मूर्त धारणा प्रदान गर्नका लागि हैन। सो अप्सन बी यसको राइट आन्सर, अप्सन बी यसको राइट आन्सर। यस, कङ्ग्रेचुलेसन, बधाई छ। अब मलाई भन्नुहोस् जम्मा कतिवटा प्रश्नको उत्तर मिले? 20वटामा कतिवटा प्रश्नको उत्तर मिले साथीहरू? जम्मा कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो? ल हो, डी पनि हो, तर अलि विशेष मूर्ति होइन त्यो, कहाँ मूर्ति हो, मूर्त हो त्यो, मूर्त ठोस भनेको। कतिवटा मिले साथीहरू? 16वटा। सुनिताजी ल, 4वटा के के चिप्ले? ल अहिले पनि मिल्यो होइन त अर्चनाजी? गयो गयो, ल गयो, मन्जुको गयो। ल हो, अब ल हेर्नुहोस् है, तपाईँले विषयवस्तुलाई एकदम राम्रोसँग तयारी गर्नुभयो भने ओके 15वटा मिलाउने साथीहरू हुनुहुन्छ होइन। राम्रोसँग तयारी गर्नुभयो भने तपाईँलाई गाह्रो हुँदैन साथीहरू। 8वटा मिलाउने साथीहरू पनि हुनुहुन्छ। यदि तपाईँ हामीसँग नियमित रूपमा जोडिन चाहनुहुन्छ भने चाहिँ यो पम्पाज एजुकेसनको अफिसियल नम्बर हो 9811332116, 9811332116। यो नम्बरमा तपाईँले डाइरेक्ट कल गर्न सक्नुहुन्छ अथवा वाट्सएप युजर हुनुहुन्छ भने वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध गरेँ। यो सँगै आजको यो सेसनमा सक्रियतापूर्वक सहभागी हुनुभएकोमा यहाँहरू सम्पूर्णमा विशेष नमन व्यक्त गर्दै आजको सेसनबाट छुट्टिने अनुमति मागे साथीहरू। यहाँहरू सबैको जय होस्, मेरो चाहिँ भए होस् नभए नहोस्। नमस्कार, शुभ सन्ध्या।